मैले अहिले यो गठबन्धनको उम्मेदवारको हिसाबले जुनै ठाउँमा पनि मैले समाधान गर्नुपर्छ। हाम्रो चाहिँ माओवादी काङ्ग्रेसको साथीहरूको कुनैको केही कमी कमजोरीहरू भएको कुराहरूलाई मैले मिलाउनुपर्छ। मलाई आज सबैको सहयोग चाहिएको छ, सबैको सल्लाह चाहिएको छ। त्यो हिसाबले म सबभन्दा सर्वप्रथम के भन्न चाहन्छु भने सालुको मेरा आदरणीय नेताहरूलाई, नेपाली काङ्ग्रेसको नेताहरूलाई, त्यस पछाडि 4 नम्बर वडाका साथीहरूलाई, माओवादीको साथीहरूलाई म के भन्न चाहन्छु भने आज आइन्दा पहिलाको कुराहरूलाई, स्थानीय चुनावको कुराहरूलाई सबै बिर्सेर तपाईहरूले अब लोकतान्त्रिक बचाउन, यो संविधान बचाउन तपाईँहरू आजबाट सालुका नेकपा माओवादी केन्द्रका साथीहरू र नेपाली काङ्ग्रेस मेरा सबै वडा सभापति लगायत सम्पूर्ण नेपाली काङ्ग्रेसका साथीहरू आजबाट एक हुनुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध निर्देशन गर्न चाहन्छु। मैले भोलि कुनै नेकपा माओवादी साथीहरूले गल्ती कमजोरी यहाँ भेट्यो, नेपाली काङ्ग्रेसका साथीहरूले चुनावसम्म मात्र होइन, यो गठबन्धन 5 वर्ष बस्छ। यो गठबन्धन 5 वर्ष किन बस्छ मलाई थाहा छ। यो गठबन्धन नेपाली काङ्ग्रेस कहिले फुटेर हिँड्दैन। यो गठबन्धन फुटेर जाँदाखेरि उहाँहरू केही बन्दैन, सरकार बन्दैन। त्यो हिसाबको गठबन्धन भएको छ केन्द्रमा। त्यो हिसाबले तपाईँहरू यहाँ एक लौरी तरिकाले गठबन्धनलाई सहयोग गर्ने भन्ने म यहाँ साथीहरू अनुरोध गरेँ। विकासको कुराहरू जान्दैछु। यहाँ विकासको कुरा अघि मैले भनिसकेँ। मलाई 64 वडामा के विकास ल्याउनु पर्ने, के के छ यहाँनिर, खानेपानी कसरी, बाटोको पिच कसरी गर्ने, यहाँ माथि गुफाको चाहिँ डाँडामा स्पोर्ट, पिकनिक स्पोट कसरी बनाउने, यहाँ कसरी यो चाहिँ सालुलाई अगाडि बढाउने, सालु कसरी विकास ल्याउने, मलाई एक से एक थाहा छ। म के भन्न चाहन्छु भने म आज केपी धेरै केपी ओली किन बच्चाइ गर्नु, उसको नगरौँ। अब यसको बच्चाइ गरेर फाइदा छैन, धेरै बच्चाइ नगरौँ। हामी विकास ल्याउने हो। यहाँ आज भाषण गरेर यो दिन्छु त्यो दिन्छु, ए हरेक चिज यहाँ ल्याइदिन्छु, म त्यो भन्नु चाहदिनँ। काम गरेर देखाउने हो, त्यसले बहादुर लिने हो। आज रामेछाप जिल्लामा कान्छाराम किन हाई हाई भयो, किन हाई हाई भयो? सबैले कान्छाराम चाहियो भन्छ, सबैले कान्छाराम मुख हेर्नु पर्यो भन्छ। मैले 2-3 ठाउँ हेरेँ, ए बाबु कान्छाराम रहेछ, हामी त कान्छाराम भन्ने मान्छे मोटो होला, यत्रो होला, म त बच्चा रहेछ भनेर गाला पनि मलाई सुम्स्यायो। किन सुम्स्यायो? मैले काम गरेर सुम्स्यायो। म राजनीतिमै मैले चाहिँ राजनीति टिकटै नपाउँदाखेरि मैले यहाँ जग्गा त किन्ने नि हस्पिटल लागि मैले गरेको थिएँ। तर हामी काम गर्न लागि म रामेछाप जिल्लामा आएको। म तपाईँहरू भन्दै गरिबको छ र मलाई 38 सालमा पञ्चाहरूले हामीलाई मुद्दा लगायो। म यो बाटो हिँडेर गएको छु, उतै माथि पाखामा बसेँ, मुद्दा लगायो। यही सालुको चाहिँ अहिले बुवा हुनुहुन्छ, म एकचोटि भेट्नलाई कोसिस गरिरहेको छु। जनक काफ्ले त्यहाँ सुब्बा साहब हुनुहुन्थ्यो, उहाँ बित्नु भएको छैन। म एकचोटि यो चुनाव पछाडि मैले मेरो उहाँ खुट्टामा सँग ढोग्छु। धेरै अर्ती दिनुभयो मलाई उहाँले, ए केटा हो, बच्चाहरू तिमीहरू लडाइँ गर्ने, झगडा गर्ने, अब पस जेलमा भन्नुभयो। सही कुरा रहेछ। तर किन सही भयो उहाँको कुरा भने उहाँ पञ्चाको जागिर भएको थियो। हामी बहुदल चाहियो भने हामीले लडाइँ गरेका थियौँ। हामीले पञ्चाको मान्छेहरू कुटेको थियो। त्यो बेला पञ्चाको हल्लाएर एकजना मगरले चौकीमा कुटेको थियो हामीले। अराष्ट्रिय तत्त्व रामेछाप जिल्लाको पञ्चीहरूले दोरामबाट चुचेर अराष्ट्रिय तत्त्व बनायो, मुद्दा लगायो। कृष्ण मुरारी भन्ने सिडियो थियो, म जस्तै हो सानो। मलाई कति वर्ष भयो भने मैले फ्याट्टै भने 14 वर्ष। हामी तिनजना गएको थियौँ। ल यो 14 वर्षलाई बाहिर निकाल्दै यो दुईजनालाई 725 725 धर राखेर पैसा छैन भने जेल लैजाऊ भन्नु। मैले सिडिओलाई भन्ने, म पनि जान्छु जेलमा, म एक्लै कहाँ जाने भन्ने कुरा गरेपछि हाम्रो एउटा गाउँको जेठियो हुनुहुन्थ्यो, उहाँले 500 रुपियाँ र हाम्रो सूर्य मास्टर पनि ठोसेको लेखाली साहु हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँले 500 निकालेर हामी चाहिँ धरोटीमा छुटेर, मलाई त लागेन, म धरोटी छुटेर यहीँ आएर बसेर हामी चुचुरी पुग्यौँ। मैले भन्नु खोजेको कुरा के भने यही लोकतन्त्र ल्याउनलाई, यही बहुदल ल्याउनलाई, यही हामी गरिबहरूको छोराले यात्रा चान्स पाउनलाई हामीले बहुदल चाहिएको। बहुदल ल्याए, सफल भए, तर 70 सालको संविधानलाई फेरि उसकै नाम आउँछ, केपीकै नाम आउँछ। यिनले यो संविधानलाई खारिज गर्न लागि दुई दुईचोटि माननीयहरू संसद भङ्ग गरिदिए। उहाँले 76 साल पुस 5 गते गर्नुभयो। त्यो पुस 5 गतेभन्दा अगाडि मेची महाकाली राजा चाहियो, राजा चाहियो भनेर चाहिँ नारा लगाएर चाहिँ कमल थापा गाडीमा राजा महेन्द्रको फोटो राखेर राजा चाहियो भनेर हिँड्नु भएको छ। उहाँले जब विघटन 5 गते गर्नुभयो, त्यहाँनिर राजा पनि हरायो, रानी पनि हरायो, यो देशै हराउनु लाग्यो। गठबन्धन भएको थियो, यति राम्रो गठबन्धन भएको थियो। नेपालमा कम्युनिस्टहरू 69% कम्युनिस्टहरू छ। यो एकता भएको भए आज हामी नेपाली काङ्ग्रेस कुन हालतमा पुग्थ्यो होला, यो राप्रपाहरू कुन हालतमा पुग्थ्यो होला। तर बाघ एकै ठाउँ बस्दैन, 7 दिन मिल्छ बाघ आफ्नो जुङ्गा हेरेपछि यहाँ गर्नु खोज्छ। चिडियाखानामा हेर्नुहोस् त, बाघको लडाइँ, यो कम्युनिस्टहरूको लडाइँ फुट्दाखेरि राम्रो कम्युनिस्ट को, राम्रो कम्युनिस्ट नेपाली काङ्ग्रेसले पनि हतियार उठाएर राणा शासन पञ्चेसँग लडाइँ गरेर बन्दुक बोकेको काङ्ग्रेस। अहिले पनि त्यो हरिकुमार सुनार बन्दुक बोकेको चाहिँ काङ्ग्रेस, त्यहाँ चाहिँ लिखु गाउँपालिका दुरा गाउँको हरिकुमार सुनार। त्यस्तै आज नेकपा माओवादी पनि यो देश बचाउनलाई हतियार उठाएर हिँड्यो। उहाँहरूले आफ्नो कामहरू गर्नुभयो होला, कुनै कमजोरी भयो होला काम गर्दाखेरि, मैले पनि यहाँ बोल्दाखेरि कुनैले सम्बोधन गर्न सकेन होला। त्यस्तै त्यस पछाडि हामी एक भएर पार्टी एकता गठबन्धन भयो। गठबन्धन नेकपा माओवादी, नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, माधव नेपालहरू हामी एक भएर सरकार चलाएको छ। आज चाहिँ हामी एक।